प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थतन्त्रमा सुधार भएको दावी गरेका छन्। एक वर्ष अघि सरकारको नेतृत्व गर्दाको तुलनामा अहिले अर्थतन्त्रमा उल्लेखनीय सुधार भएको प्रधानमन्त्रीको दावी छ। तर त्यसको अनुभूति आम नागरिकले कति गरेका छन्, मूल प्रश्न चाहिँ यही हो। अनि प्रधानमन्त्रीले दावी गरे जस्तै अर्थतन्त्र उल्लेखनीय सुधारमा सरकारको कतिको भूमिका छ, अर्को महत्त्वपूर्ण पाटो हो। एक रिपोर्ट।
तुर्कमेनिस्तानको अवजा सहरमा भएको भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो राष्ट्रसंघीय सम्मेलनबारे संसदमा जानकारी दिँदै प्रधानमन्त्री ओलीले गत वर्ष 3.7% रहेको आर्थिक वृद्धि आफ्नो कार्यकालमा 4.6% पुगेको दावी गरे। उनले कुल गृहस्थ उत्पादन जीडीपी 4 खर्बले विस्तार भएको, सरकार गठन हुँदा निर्माण ठप्प भई अलपत्र रहेको, ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको फेहरिस्ती प्रस्तुत गरे। एक वर्षभित्र 3 दर्जन ऐन कानून संशोधन भएको र त्यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको प्रधानमन्त्रीको दावी छ। सरकारको कार्यकालको पहिलो 11 महिनामा रेमिट्यान्स आप्रवाह 15.5%ले बढेर 15 खर्ब 33 अर्ब पुगेको, निर्यात 81.8%ले बढेको छ भने चालु खाता र शोधनान्तर दुवै बचतमा रहेको ओलीले सुनाए। वास्तवमा रेमिट्यान्स बढेको कारण शोधनान्तर र चालु खाता बचतमा रहेर विदेशी मुद्रा सञ्चित पनि बढेको हो। रेमिट्यान्स बढ्नुमा सरकारको कुनै योगदान छैन। यो स्वदेशमा रोजगारी नभएको तितो सत्यबारे ओलीले केही भनेनन्। निर्यात 81% पुग्नुमा नेपालमा उत्पादन तथा निकासी क्षमता बढेको होइन। भारतले भन्सार दर परिमार्जन गर्दा पाम र सोयाबिन तेलको आयात बढेको र त्यही तेल भारततर्फ निकासी धेरै भएकाले कुल निर्यात बढेको हो। तर सरकार भने आफ्नो कारणले बाह्य सूचक र निर्यातमा सुधार भएको दावी गरिरहेको छ। अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचबाट पहिलो पटक मुलुकको समष्टिगत वित्तीय अवस्था तथा साख क्षमताको यथार्थ चित्रण गर्ने नेपालको सार्वभौम साख मूल्याङ्कनको सोभरन क्रेडिट रेटिङ गराइएको प्रधानमन्त्री ओलीले भने। तर सार्वभौम साख मूल्याङ्कन अघिल्लो सरकारको पालामा नै सुरु भएको हो। ओलीको पालामा नतिजा आएको मात्र हो। मूल्याङ्कनमा बीबी माइनसको राम्रो नतिजा आउनुमा यो सरकारको कुनै योगदान छैन। गत आर्थिक वर्षमा करिब 600 स्टार्टअप फर्मलाई उपलब्ध गराएको 88 करोड 66 लाख सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान बापत सरकारले तिर्नुपर्ने करिब 13 अर्ब भुक्तानी भएको छैन। अर्थतन्त्रको आकार बढे अनुसार सरकार र निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। सरकारी र निजी लगानी बढ्न नसक्दा 6 वर्ष यता लगातार स्थिर पुँजी निर्माण घटेको छ। सरकारी र निजी लगानी बढ्न नसक्दा 6 वर्ष यता लगातार स्थिर पुँजी निर्माण घटेको छ। सरकारले पुँजीगत खर्च बढाउन नसक्दा र निजी क्षेत्रलाई नीतिगत सहजीकरण गर्न नसक्दा स्थिर पुँजी निर्माणको लागि लगानी बढ्न सकिरहेको छैन। 6 वर्ष अघि 2076 सालमा कुल गृहस्थ उत्पादनको अहिलेसम्मकै धेरै 34% स्थिर पुँजी निर्माणमा लगानी भएको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2081-82 सम्म यस्तो लगानी 24.07%मा झरेको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।